नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। सशस्त्र प्रहरी जवानको नोटिस आइसकेको छ प्रारम्भिक शारीरिक परीक्षणको, सबैलाई थाहा छँदैछ। अब धेरैजनाको प्रश्न चाहिँ के भयो भन्दा समय, मिति र स्थान कहाँ हो र कति रोल नम्बरदेखि कतिसम्म चाहिँ कहिले छ त भन्ने नै पत्तो नपाउने भयो कि धेरैजनाले है। त्यो भएर आज यस भिडियोमा हामी पुरै जानकारी लिनेछौँ, कति रोल नम्बरदेखि है, कति दर्ता नम्बरदेखि कतिसम्म चाहिँ कहिले छ, कतिदेखि कति दर्ता नम्बरसम्म कहिले छ भन्ने कुरा चाहिँ आज हामी जानकारी लिन्छौँ। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोस्। हामी चाहिँ प्रत्येक प्रदेशको हेर्नेछौँ है त, एउटा प्रदेशको मात्र होइन, सबै प्रदेशको हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोस्, तपाईँको कुन प्रदेशमा पर्छ र कहाँ छ भनेर तपाईँले सर हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ है त। र साथीहरू, मैले तपाईँहरूलाई सुरुमै भन्न चाहेँ, यदि तपाईँहरूले फेसबुकबाट हेर्नु भएको छ या टिकटकबाट हेर्नु भएको छ भने अहिले नै लाइक गर्नुहोस्, कमेन्ट सेयर गर्नुहोस् है, सेभ गर्नुहोला र फलो गर्नुभएको छ भने अहिले नै फलो गर्नुहोस्। धेरैजनाको चाहिँ फलो नगर्ने बानी छ, तर तपाईँहरूले अहिले नै फलो गर्नुहोला र सपोर्ट गर्नुहोस् है त। र यदि तपाईँहरूले युट्युबबाट हेर्नुभएको छ भने अहिले नै सब्सक्राइब गर्नुहोस्, साथै साइडमा रहेको बेल घन्टीमा गएर अलमा सेट गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूको स्क्रिनमा चाहिँ सुरुमा आउनेछ है त। ल हुन्छ, अब ढिला नगरी भिडियो सुरु गरौँ। 2082 5 महिना 6 गते जुन विज्ञापन प्रकाशन भएको थियो त्यसैको अहिले प्रारम्भिक शारीरिक परीक्षण हुँदैछ है। त्यसमा चाहिँ तपाईँहरूले अब प्रत्येक प्रदेशको छुट्टै छुट्टै छ है, त्यसैले हरेक प्रदेशको हामी छुट छुट्टै हेर्नेछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ हामीले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको है त, हामी हलचोकको हेर्छौँ, सबैजना ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ भन्छ 2082 7 महिना 24 गते है, 24 गतेको 6 बजे र 8 बजे, ठिक छ नि है। एक दिनमा दुई सिफ्ट छ है, 6 बजेको र 8 बजेको। अब 6 बजेको हेर्दाखेरि चाहिँ तपाईँहरूको दर्ता नम्बर 137001 देखि है, 137001 देखि 137188 सम्मको दर्ता नम्बर भएकोले चाहिँ 24 गते 6 बजे जाने है। यति कुरा चाहिँ बुझ्नुहोस्, 24 गते 6 बजे जाने, हलचोकवालाको भन्दैछु है मैले, हलचोकवालाको के गर्ने भनेर। त्यस्तै 137189 देखि 137375 सम्मको दर्ता नम्बरले चाहिँ 8 बजे पुग्ने है, 8 बजे तपाईँहरूले जानु पर्यो त्यहाँ। र अर्को अब 25 गतेको हेरौँ, 25 गतेको 6 बजे चाहिँ हाम्रो 137376 देखि 1375 है, 137563 सम्मको दर्ता नम्बर चाहिँ 6 बजे जानु पर्यो 25 गते। त्यस्तै 8 बजेको हेर्दाखेरि चाहिँ हाम्रो 137564 देखि 137750 सम्मको दर्ता नम्बर चाहिँ 8 बजे जानु पर्यो है, 8 बजे चाहिँ तपाईँहरूको समय। त्यस्तै 26 गतेको हेरौँ, 26 गतेमा चाहिँ तपाईँहरूको 6 बजेवालाको 137751 दर्ता नम्बरदेखि है, बुझ्नुहोस् है, 137751 दर्ता नम्बर जसको छ र त्योभन्दा माथि कतिसम्म भन्दा 137938 सम्मको दर्ता नम्बर चाहिँ 6 बजे जानु पर्यो है, 6 बजे तपाईँहरूको समय रहेको छ भने दर्ता नम्बर 137939 देखि दर्ता नम्बर 138125 सम्मको दर्ता नम्बर चाहिँ 8 बजे हुनु पर्यो समय है, 8 बजे तपाईँहरूको समय रहेको छ। त्यस्तै 27 गतेको हेरौँ, अब हलचोकको 27 गतेको हेर्दा चाहिँ हाम्रो 6 बजे र 8 बजे छ। 6 बजे चाहिँ हाम्रो 138126 देखि 138313 सम्म चाहिँ 6 बजे रहेको छ भने समय। त्यस्तै 138314 देखि 138500 सम्मको चाहिँ 8 बजे रहेको छ। यो कुरा चाहिँ बुझ्नुहोस् है सबैजनाले। त्यस्तै 28 गतेको हेर्दा चाहिँ हाम्रो 138501 देखि 132549 सम्मको दर्ता नम्बरको चाहिँ 6 बजे रहेको छ भने 8 बजे चाहिँ हाम्रो 142550 देखि 146014 सम्मको दर्ता नम्बरवाला चाहिँ 8 बजेको समयमा चाहिँ उपस्थित हुनु पर्यो भन्छ है त। 28 गतेको दिनमा हाम्रो हलचोकमा चाहिँ दुई सिफ्ट छ, 6 बजे र 8 बजेको है त। यो दुईवटा सिफ्टमा तपाईँहरूले उपस्थित हुनुपर्ने हुन्छ प्रारम्भिक शारीरिक परीक्षणको लागि। त्यस्तै सुनसरीको हेर्दा चाहिँ हाम्रो 23 गते छ। तपाईँहरूको सबैभन्दा हरेक ठाउँको चाहिँ स्टार्टिङ डेट भनेको चाहिँ 23 गते नै छ है, तर प्रधान कार्यालय हलचोकको मात्रै 24 गतेबाट छ, होइन भने अरू चाहिँ 23 गतेबाट स्टार्ट छ। सुरुको पोइन्ट भनेको चाहिँ 23 गते नै रहेको छ है त। अनि यसमा चाहिँ हाम्रो 7 बजे भनेको छ, यसमा चाहिँ दुई सिफ्ट छैन, एक सिफ्ट नै छ है। सुनसरीको चाहिँ 7 बजे मात्रै छ। अब 23, 24, 25, 26, 27 गते रेगुलर छ, 7 बजे रहेको छ। अब 23 गतेको चाहिँ हाम्रो 146501 देखि 146800 सम्मको चाहिँ हाम्रो 23 गते रहेको छ। सुन्नुहोस् है, 146501 दर्ता नम्बर हुनु पर्यो र त्योभन्दा माथि 146800 है, यो दर्ता नम्बरसम्मको जो बिचको नम्बर छ उहाँहरूले चाहिँ 23 गते जानु पर्यो 7 बजे है त। 7 बजे तपाईँहरूको समय रहेको छ। त्यस्तै 24 गतेको हेर्दा चाहिँ हाम्रो 146801 देखि 147100 सम्म के त 24 गते रहेको छ 7 बजे है।
अनि 25 गतेको चाहिँ हाम्रो 147101 देखि 150526 सम्म चाहिँ हाम्रो 25 गते रहेको छ है त। त्यस्तै 26 गतेको चाहिँ हाम्रो 150527 देखि 153040 सम्मको दर्ता नम्बर चाहिँ हाम्रो 26 गते 7 बजे है। त्यस्तै दर्ता नम्बर 153041 देखि 155516 सम्मको दर्ता नम्बरवाला चाहिँ हाम्रो 7 बजे समय 27 गते चाहिँ हाम्रो सुनसरी चाहिँ जानु पर्यो है। 27 गते चाहिँ तपाईँहरूको डेट रहेको छ, यति चाहिँ बुझ्नु पर्यो है त सुनसरीवालाले। त्यस्तै अब महोत्तरीको हेरौँ। अब महोत्तरीमा चाहिँ के छ भन्दा महोत्तरीको चाहिँ 23 गते 8 बजे, यसमा पनि एउटै समय रहेको छ है, डेट फरक छ तर समय चाहिँ एउटै 8 बजे नै रहेको छ है त, एउटै समय रहेको छ। अब 23 गते 8 बजे भन्छ 15/6 है, 156001 देखि 159008 सम्मको दर्ता नम्बरले 23 गते 8 बजे उपस्थित हुनु पर्यो भन्छ है। अनि 24 गतेको हेर्दा चाहिँ हाम्रो दर्ता नम्बर 159009 देखि 161122 सम्मको दर्ता नम्बरवालाहरू चाहिँ 24 गते 8 बजे समयमा उपस्थित हुनु पर्यो भन्छ है। त्यस्तै 25 गतेको हेर्दा चाहिँ हाम्रो 16/11/23 देखि 16/30/56 दर्ता नम्बरसम्मकोले चाहिँ के गर्नु पर्यो भन्दा 25 गते उपस्थित हुनु पर्यो। त्यस्तै 16/30/57 देखि 16/40/58 सम्मको दर्ता नम्बर चाहिँ 26 गते उपस्थित हुनु पर्यो महोत्तरीको है त। त्यस्तै अब 16/40/59 देखि 16/50/27 सम्मको दर्ता नम्बर चाहिँ 27 गते उपस्थित हुनु पर्यो। कति बजे भन्दा 8 बजे हो है, समय चाहिँ 8 बजे हो। त्यस्तै 16/50/28 देखि 16/54/77 सम्मको दर्ता नम्बरवाला चाहिँ 28 गते उपस्थित हुनु पर्यो। त्यस्तै 16/54/78 देखि 16/57/29 सम्मको दर्ता नम्बर चाहिँ 30 गते चाहिँ रहेको छ 8 बजे है। तपाईँहरूको चाहिँ 30 गते रहेको छ है त, 29 गते छैन, तपाईँहरूको 28 गतेदेखि सिधै 30 गते रहेको छ। त्यस्तै अब जाऊँ हामी कास्कीको हेरौँ है त। कास्कीको चाहिँ 2 दिन रहेको छ, 23 गते र 24 गते। अब 23 गते 8 बजे, 24 गते पनि 8 बजे है, समय चाहिँ एउटै रहेको छ। अब यसमा चाहिँ दर्ता नम्बर 166001 देखि 166160 सम्मको दर्ता नम्बर चाहिँ हाम्रो 23 गते रहेको छ 8 बजे है। अनि 167001 देखि 170514 सम्मको दर्ता नम्बरवाला चाहिँ 24 गते उपस्थित हुनु पर्यो कास्कीवाला है त। कास्कीको चाहिँ भनिरहेको छु मैले। अब कास्कीको चाहिँ दुईवटा डेट मात्र रहेको छ, 23 र 24 गते। ल अब 5 नम्बरमा हेरौँ त हामी कहाँ छ भन्दा रूपन्देहीको हेरौँ है त। अब रूपन्देहीको चाहिँ 23 गतेदेखि 28 गतेसम्म छ। अब 23 गते 7 बजे भन्छ है, यो चाहिँ सबै समय 7 बजे नै भनिएको छ है। रूपन्देहीको चाहिँ 7 बजे छ, कास्कीको 8 बजे छ, तर रूपन्देहीको के छ 7 बजे नै रहेको छ। अब रूपन्देहीको कुरा गर्दा चाहिँ हाम्रो 17/10/01 देखि 17/13/50 सम्मको दर्ता नम्बरवाला चाहिँ 23 गते उपस्थित हुनु पर्यो 7 बजे है। त्यस्तै 17/13/51 देखि 17/51/37 सम्म दर्ता नम्बरवाला चाहिँ 24 गते उपस्थित हुनु पर्यो। त्यस्तै 17/51/38 देखि 17/70/27 सम्मको दर्ता नम्बरवाला चाहिँ 25 गते भन्छ है। डेट हेरौँ है, 25 गते छ, 7 बजे उपस्थित हुनु पर्यो भन्छ। अनि अर्को छ हाम्रो 17/70/28 देखि 17/73/77 सम्मको दर्ता नम्बरवाला चाहिँ 26 गते हुनु पर्यो है। त्यस्तै 17/73/78 देखि 18/00/46 है, 18/00/46 सम्मको दर्ता नम्बर जसको छ उहाँहरू चाहिँ 27 गते उपस्थित हुनुपर्छ कार्यालयमा है त। त्यस्तै दर्ता नम्बर 18/00/47 देखि 18/15/19 है, 18/15/19 सम्मको दर्ता नम्बरवाला चाहिँ 28 गते उपस्थित हुनु पर्यो भनेर भनिएको छ सूचनामा। त्यस्तै हामी अब 6 नम्बरको हेरौँ सुर्खेतको है त। प्रारम्भिक शारीरिक परीक्षण चाहिँ हामी सुर्खेतको हेर्दैछौँ। अब सबैजनाले ध्यान दिएर हेर्नुहोला। अब यसमा चाहिँ 23 गते 7 बजे, यसको पनि अब सबै समय चाहिँ 7 बजे नै भनेको छ, एक सिफ्ट मात्रै छ है त। अब 23 गते भन्छ 18/24/50 सम्मको दर्ता नम्बर जसको छ उहाँहरूको चाहिँ 23 गते रहेको छ। हेरौँ है, 18/20/01 देखि जसको दर्ता नम्बर 18/20/01 छ र त्योभन्दा माथि 18/24/50 सम्मको दर्ता नम्बर भएको मान्छेले चाहिँ 23 गते जाने 7 बजे उपस्थित हुने है। त्यस्तै 24 गतेको हेर्दा चाहिँ हाम्रो 18/24/51 देखि 18/29/01 सम्मको दर्ता नम्बर चाहिँ 24 गते भन्छ है। त्यस्तै 25 गतेको हेर्दा चाहिँ 18/29/02 देखि 18/33/51 सम्मको दर्ता नम्बरवालाहरू 25 गते जानु पर्यो। त्यस्तै 18/33/52 देखि 18/38/01 सम्मको दर्ता नम्बरवालाहरू 26 गते जानु पर्यो है। 18/38/02 देखि 18/42/51 सम्मको दर्ता नम्बरवालाहरू 27 गते। हेरौँ है, ध्यान दिएर सुन्नुहोला। त्यस्तै 184252 देखि 188505 सम्मको दर्ता नम्बरवालाहरू 28 गते रहेको छ। त्यस्तै 188506 देखि 189633 है, 189633 सम्मको है, त्योभन्दा बिचको दर्ता नम्बर जति पनि छ सबैजना कति गते भन्दा 29 गते 7 बजे उपस्थित हुनु पर्यो भन्छ है। त्यस्तै 189634 देखि 190134 सम्मको दर्ता नम्बरवालाहरू 30 गते चाहिँ उपस्थित हुनु पर्यो भनेर भन्छ तपाईँहरूको सूचनाले है त। यो कुरा चाहिँ बुझ्नु होला। र हाम्रो अन्तिम सूचना छ कैलालीको है। यो कैलालीको सूचना भन्नुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा सूचना दिइहालेँ है। के सूचना भन्दा तपाईँहरूको लागि अनलाइन क्लास भइरहेको छ है। धेरैजना लाग्ला फेरि अब यो सूचना मात्रै हो के हो भन्ने होला। यो सूचना त आइसक्यो, पछि अब लिखित सूचना पनि तत्कालै आउँछ फटाफट है। तपाईँले सोचे भन्दा छिटो चाहिँ लिखित पनि भइभ्याउँछ। त्यसैले अब तपाईँहरूले इक्जाममा त दिने हो या पास हुने हो, त्यो चाहिँ तपाईँहरूले सोच्नु पर्यो है त। यदि पास हुने नै हो, नाम निकाल्ने नै हो भने क्लास लिनुपर्ने हुन्छ। त्यसैले यदि तपाईँहरू लिखितको तयारी गर्न चाहनुहुन्छ, अनलाइन माध्यमबाट घरमै बसेर तयारी गर्न चाहनुहुन्छ भने अहिले नैबाट है त, ठिक छ, यो भिडियो जति बेला हेर्दिनुहुन्छ त्यति बेलैबाट तयारी गर्न चाहनुहुन्छ भने अहिले नै दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 9704625320 वाट्सएप रहेको छ भने अरू कन्ट्याक्टको लागि चाहिँ 9864742246 यो दुईवटा नम्बर रहेको छ। तपाईँले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ क्लासको लागि है त। तपाईँले मजाले अनलाइन क्लास लिएर नेपालको जुनसुकै कुनामा भए पनि तपाईँले मजाले क्लास लिएर आफ्नो तयारीलाई अगाडि बढाउन चाहिँ सक्नुहुन्छ है त। हाम्रो क्लास चाहिँ जुम एपबाट लाइभ क्लास हुनेछ है। तपाईँले मजाले क्लास चाहिँ लिन सक्नुहुन्छ है त। ल, त्यस्तै हाम्रो अन्तिम रहेको छ 7 नम्बरमा है त। के छ भन्दा कैलालीको चाहिँ हाम्रो 23 गतेबाट 27 गतेसम्म रहेको छ। 23 गते 7 बजे है त। यसको समय के त सबैको 7 बजे नै रहेको छ कैलालीको पनि। अब कैलालीको हेर्दा चाहिँ हाम्रो 19/02/01 देखि 19/05/50 सम्मको दर्ता नम्बरवालाहरूको 23 गते रहेको छ। 24 गतेको हेर्दा चाहिँ हाम्रो 19/05/51 देखि 19/09/00 सम्मको दर्ता नम्बरवालाहरूको 24 गते रहेको छ 7 बजे है। त्यस्तै 25 गतेको हेर्दा हाम्रो 19/09/01 देखि 19/12/50 सम्मको दर्ता नम्बरवालाहरूको 25 गते 7 बजे है त। त्यस्तै दर्ता नम्बर 19/12/51 देखि 19/53/08 सम्मको दर्ता नम्बरवालाहरूको 26 गते रहेको छ। त्यस्तै 19/53/09 देखि 19/65/78 सम्मको दर्ता नम्बर जसको छ यो बिचको दर्ता नम्बरहरूको 27 गते रहेको छ। यति नै रहेको छ है त। अब धेरैजनालाई कन्फ्युजन भइरहेको थियो है, कहिले कहाँ हो कहिले कहाँ हो थाहा नै नभएको जस्तो अवस्था थियो। त्यसैले मैले यो भिडियो बनाइरहेको छु होइन। भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् है। सबैजनालाई सपोर्ट चाहिँ गर्नुहोला। हुन्छ, धन्यवाद।